उनीहरूले के गर्छ भनेदेखि यो तिमी पनि यहाँ आयो भन्दा कसैले भन्दाखेरि अथवा बाहिरबाट कुनै नेपाली आएको छ, बर्मातिरको नेपाली अथवा अरू देशको नेपाली यहाँ आएको छ र सँगसँगै त्यो आएको नेपालीलाई यहाँ नेपाली बोलेको कसैले सुन्दाखेरि तिमी पनि नेपालबाट आएका हौ भनेर सोध्छ, किन यो चाहिँ अर्कै भूमि हो भनेर छ अहिले पनि। यो सन्देश तपाईँहरू थाहा पाउनुहोस्। यसलाई नेपालको भूमि भनेर भारततिरबाट थाहा छैन, भारतबाट भनिन्छ र विदेशीहरूलाई थाहा छैन यो नेपालकै भूमि हो भनेर। त्यस कारणले हामीले बुद्धका बारेमा लेखेर विभिन्न भाषामा अनुवाद गरेर प्रचार प्रसार गर्नु आवश्यक छ। यो चाहिँ मैले लेखकहरूलाई आग्रह गरेँ, यो अत्यन्तै जरुरी छ र यो ठाउँमा यसपटक हामीले आठौँ महाधिवेशन गर्न पाएका छौँ। यो पनि एउटा सकारात्मक कुरा छ र हामी सबैमा यो चेतना होस्, सबैले लेखौँ बुद्धका बारेमा। र अब यति भन्दै यहाँ एउटा नेतृत्वको पनि हामी चयन गर्दैछौँ भोलिका लागि। आगामी दिनमा लेखकहरूको छाता सङ्गठनका रूपमा नेतृत्व चयन हुँदैछ। यहाँहरूले बुद्धको वाणी जस्तै यहाँ उज्यालो बालेर उज्यालो बोकेर देशभरि उज्यालो छर्नका लागि र आफूमा कुनै प्रकारको चाहिँ मनमा कुनै तुस नबोकिकन सबैसँग सद्भाव राख्दै, हामी सद्भावमै छौँ सबैजना, र एकअर्काको चाहिँ एउटा सम्मान गर्दै हामी भोलिका दिनमा यहाँबाट फर्केर जानेछौँ र तपाईँहरू सबैको।
तपाईँको मोबाइल दिएछ न।